PNP Media for unlimited entertainment and news.
धनी यति बन्नुहोस् कि दुनियाँका मूल्यवानभन्दा मूल्यवान वस्तुहरू सजिलै किन्न सक्नुहोस् र मूल्यवान यति बन्नुहोस् कि दुनियाँको कुनै धनले किन्न नसकोस्। यो प्रेरक भनाई सँगसँगै PNP मिडियाको नयाँ कार्यक्रम दैनिक राशिफलबाट म मदन शर्माको नमस्कार। आजबाट दैनिक रूपमा हामी ग्रह गोचर अनुसार तपाईको दिन कसरी बित्नेछ भन्ने बारे जानकारी दिने दैनिक कार्यक्रम राशिफल मार्फत तपाईहरू सामु आउनेछौँ। हाम्रो यो कार्यक्रम तपाईलाई कस्तो लाग्छ? तपाई यो कार्यक्रम कहाँबाट हेर्दै हुनुहुन्छ? कृपया तलको कमेन्ट सेक्सनमा जनाइदिनु हुन अनुरोध गर्दै कार्यक्रम सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज मिति विक्रम सम्वत 2074 साल कार्तिक 14 गते मंगलबार, इस्वी सम्वत 2017 अक्टोबर 31 तारिख, नेपाल सम्वत 1138, साधारण संवत्सर दक्षिणायन, शरद ऋतु, श्रीसाके 1939, कार्तिक शुक्ल पक्ष एकादशी तिथि 22 घडी 17 पला, दिउँसो 3 बजेर 9 मिनेट उपरान्त द्वादशी, योग ध्रुव 26 घडी 30 पला, बेलुका 4 बजेर 50 मिनेट उपरान्त व्याघात, करण भद्रा, दिउँसो 3 बजेर 9 मिनेट उपरान्त बब, रातको 3 बजेर 5 मिनेट उपरान्त बालब, नक्षत्र पूर्व भाद्रपदा 58 घडी 10 पला, आनन्दादिमा काँड योग, चन्द्र राशि कुम्भ, रातको 11 बजेर 25 मिनेट उपरान्त मीन। आज हरिबोधिनी एकादशी व्रत, तुलसी विवाह, भीष्म पञ्चक आरम्भ तथा बराह क्षेत्रमा धार्मिक मेला समेत आरम्भ हुनेछ। आज काठमाडौँमा सूर्योदय 6 बजेर 14 मिनेट जाँदा हुनेछ भने सूर्यास्त बेलुका 5 बजेर 29 मिनेट जाँदा हुनेछ। दिनमान 27 घडी 41 पलाको रहनेछ। पञ्चाङ्ग पश्चात अब सुरु गरौँ आजको दैनिक राशिफल। मेष राशि। मेष राशि भएका महानुभावहरू व्यापार व्यवसायमा नाफा कमाउन केही समय कुर्नै पर्नेछ। पढाइ लेखाइमा मन नजाँदा अरूभन्दा पछि परिनेछ भने घर परिवारमा आफन्तहरूबीच राय बाजिनेछ। आम्दानीभन्दा खर्च बढेर जाने हुनाले दैनिक कामकाज गर्न मुस्किल पर्नेछ। आफन्त तथा दाजुभाइबीच मनमुटावको अवस्था आउन सक्छ, ख्याल गर्नुहोला। माया प्रेममा एकअर्कालाई अविश्वास तथा शङ्काको दृष्टिले हेर्दा मनमुटाव बढेर जानेछ, ख्याल गर्नुहोला। वृष राशि। वृष राशि भएका महानुभावहरू व्यापार व्यवसाय फस्टाएर जानेछ। नयाँ काम पाउने तथा नोकरीमा बढुवा हुने सम्भावना रहेको छ। समयमा काम फत्ते गर्न सकिने हुनाले सबै आम्दानी बढेर जानेछ। प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई हराइने हुनाले मनोबल उच्च हुनेछ। अध्ययन तथा अध्यापनको क्षेत्रमा तपाईकै पकड रहनेछ भने शत्रुलाई परास्त गरी अग्रस्थानमा तपाईको नाम आउनेछ। मिथुन राशि। मिथुन राशि भएका महानुभावहरू पुराना साथीभाइसँग भेटी नयाँ योजना बनाउँदा सबैको समर्थन प्राप्त हुनेछ। धर्मकर्ममा मन जानुका साथै छोटो दूरीको धार्मिक यात्रा पनि हुनेछ। भाग्यले साथ दिने हुनाले नाम तथा दाम दुवै कमाउन सकिनेछ। आफन्त तथा घर परिवारको साथ पाइने हुनाले पुराना कामहरू सल्टिने तथा नयाँ कामहरू सुरु गर्न सकिनेछ। पदीय दायित्व बढ्नेछ भने कामको जिम्मेवारी पनि थपिनेछ। कर्कट राशि। कर्कट राशि भएका महानुभावहरू कामहरू समयमा नबन्नाले मानसिक तनाव बढ्नेछ। आफ्नो व्यक्तिगत कुराहरू अरूले थाहा पाई आलोचना गर्न सक्छन्, ध्यान दिनुहोला। अध्ययनमा रुचि नजाँदा अरूभन्दा पछि परिनेछ। रुपैयाँ पैसाको कारोबार गर्दा ध्यान दिनुहोला, भविष्यमा विवाद सृजना हुन सक्छ। असजिलो तथा अप्ठ्यारा परिस्थितिहरूको सामना गर्नुपर्दा दैनिक कामकाज गर्न गाह्रो हुनेछ। स्वास्थ्य सम्बन्धी सामान्य समस्याले सताउन सक्छ, खानपानमा ध्यान दिनुहोला। सिंह राशि। सिंह राशि भएका महानुभावहरू सवारी साधनको प्रयोग गर्दा तथा बाटो हिँड्दा ख्याल गर्नुहोला। अप्रिय घटना नघट्ला भन्न सकिन्न। व्यापार व्यवसाय खच्केर जानेछ। समय र परिस्थितिले नराम्रो मोडमा लान सक्छ, ध्यान दिनुहोला।
पढाइ लेखाइ तपाईँ आफ्नै कारणले बिग्रन सक्छ, ध्यान दिनुहोला। वादविवाद तथा हुलमुलमा सहभागी नहुनुहोला, दिन राम्रो रहेको छैन। कन्या राशि। कन्या राशि भएका महानुभावहरू, न्यायिक निर्णय तपाईकै पक्षमा आउनेछ। पढाइमा भने जस्तो प्रगति भएर जानेछ। व्यापार व्यवसायमा लगानी गरी आम्दानी उच्च गर्ने समय रहेको छ। प्रतिस्पर्धीहरूलाई हराएर हरेक क्षेत्रमा अगाडि बढ्न सकिनेछ। माया प्रेममा सामिप्यता बढ्ने तथा पति पत्नी बीच मायाको डोरो कसिलो भएर जानेछ। मामा तथा मावली पक्षबाट काममा सहयोग हुने देखिन्छ। तुला राशि। तुला राशि भएका महानुभावहरू, प्रतिस्पर्धीको मनोबल गिराउँदै उपलब्धि हात पार्न सकिनेछ। अध्ययन अध्यापनमा सुधार हुनका साथै पुरस्कार जित्न सक्ने योग रहेको छ। स्वास्थ्यमा सुधार भएर जाने तथा पुराना लेनदेनका मुद्दाहरू किनारा लाग्नेछन्। व्यापार व्यवसायमा लगानी बढाई आम्दानीका स्रोतहरू बढाउँदै लान सकिनेछ। इष्टमित्र तथा आफन्तका साथ रमाइलो यात्राको अवसर जुर्ने तथा मिठा मिठा परिकार ग्रहण गर्दै दिन कटाउन सकिनेछ। वृश्चिक राशि। वृश्चिक राशि भएका महानुभावहरू, कृषि तथा पशुपालन व्यवसाय फस्टाएर जानेछ। आमा वा आमा सरहका मानिसको सल्लाह तथा उपदेशलाई स्वीकार गरी अघि बढ्दा गन्तव्य पहिल्याउन सहज हुनेछ। पढाइ लेखाइमा समय दिन नसक्दा अरूभन्दा कमजोर भइएला, ध्यान दिनुहोला। आफ्नो भन्दा पनि समाजको काममा समय व्यतीत हुँदा आफ्नो काम थाती रहने पनि राशिफलले जनाउँछ। धनु राशि। धनु राशि भएका महानुभावहरू, छोटो तथा रमाइलो यात्रा तय हुने देखिन्छ। दाजुभाइ तथा छरछिमेकमा राम्रो काम गरी इज्जत प्रतिष्ठा कमाउन सकिनेछ। उद्योग तथा व्यापार व्यवसायमा लगानी गरी मनज्ञ आम्दानी गर्न सकिनेछ। विवाद तथा प्रतिस्पर्धामा तपाईँकै जित हुनेछ। पढाइ लेखाइमा राम्रो प्रगति गर्न सकिनेछ। घर परिवार तथा गुरुलाई खुसी पार्न घर परिवार तथा गुरुवर्गलाई खुसी पार्न सकिनेछ। मकर राशि। मकर राशि भएका महानुभावहरू, मिठो बोलेर अरूको मन जित्न सकिनेछ भने थोरै बोलेर धेरै आम्दानी गर्न सकिनेछ। परिवारका सदस्य तथा कुटुम्बहरूसँग गरिने कुनै पनि कामबाट भने जस्तो आम्दानी गर्न सकिनेछ। माया प्रेममा सामिप्यता बढेर जानेछ भने दाम्पत्य जीवन सुखी रहनेछ। गीत सङ्गीतको धुनमा रमाउन सकिने समय समेत रहेको छ। कुम्भ राशि। कुम्भ राशि भएका महानुभावहरू, व्यापार व्यवसाय फस्टाउनेछ भने लगानीको नयाँ वातावरण पनि बन्नेछ। दुःख सुखमा साथ दिनेहरू प्रशस्त भेटिनेछन्। क्षमता प्रदर्शन गरेर नाम तथा दाम दुवै कमाउन सकिनेछ। अध्ययनमा सुधार भएर जानेछ भने अरूलाई पछाडि पारेर अग्रपंक्तिमा आउन सकिनेछ। परिवारका साथ रमाइलो वातावरणमा स्वादिष्ट भोजन ग्रहण गर्ने अवसर समेत प्राप्त हुनेछ। मीन राशि। मीन राशि भएका महानुभावहरू, वैदेशिक क्षेत्रसँग सम्बन्धित व्यापार व्यवसाय फस्टाएर जानेछ भने विदेश यात्राको योग रहेको छ। सामान्य स्वास्थ्य सम्बन्धी समस्या आउन सक्छ। खानपानमा ध्यान दिनुहोला। बेलुकी पख रोकिएर बसेका कामहरू बन्ने हुनाले मान तथा सम्मानमा वृद्धि भएर जानेछ। घटपट भएको माया प्रेममा सुधार भएर जाने तथा पति पत्नी बीच मायामा सुमधुरता आउनेछ। राशिफलले जे जे भने तापनि तपाईँ आफ्नो कर्ममा विश्वास गर्नुहोस्, सफल अवश्य बन्नुहुनेछ। तपाईलाई यो कार्यक्रम कस्तो लाग्छ? कृपया सल्लाह, सुझाव तथा प्रतिक्रिया दिन नभुल्नुहोला। साथै हाम्रो यो युट्युब च्यानल PNP मिडियालाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। जसरी हाम्रो शरीरलाई प्रत्येक दिन राम्रो र मिठो खाना आवश्यकता पर्दछ, त्यसैगरी हाम्रो मस्तिष्कलाई पनि हरेक दिन एउटा राम्रो विचारको आवश्यकता पर्दछ। हजुर, तपाईँ पनि हरेक दिन एउटा सुन्दर विचार लिनुस्, स्वस्थ र तन्दुरुस्त रहनुस् भन्दै PNP मिडियाको दैनिक प्रस्तुति राशिफलबाट म मदन शर्मा बिदा चाहन्छु। यहाँको दिन शुभ बितोस्। नमस्कार।